दक्षिण कोरियाको क्रिश्चियन धर्म प्रचारक संस्था आरटिएन ट्रस्टले आयोजना गरेको निशुल्क शिविरमा आँखाको शल्यक्रिया गरेका 77 मध्ये अधिकांशको आँखामा गम्भीर समस्या देखिएको छ। उक्त संस्थाले सिराहाको कर्जना नगरपालिकामा फागुन 11 गते निशुल्क आँखा शिविर सञ्चालन गरेको थियो, जहाँ उपचार गराउन गएका अधिकांशमा गम्भीर समस्या देखा परेको छ। शिविरमा निशुल्क आँखा जचाउन आएका 150 मध्ये 77 जनाको आँखामा शल्यक्रिया गरिएको थियो। शल्यक्रिया गर्ने मध्ये मोतीबिन्दु भएको रामझरिया देवी पासवानको 15 फागुनमा दायाँ आँखाको शल्यक्रिया गरिएको थियो। टाढा हेर्दा धमिलो देखिने उनको आँखा शल्यक्रियापछि केही नदेख्ने भयो। उनी भन्छिन्, अहिले आँखाभित्र एकदम चिलाइरहेको छ। उक्त शिविरबाट शल्यक्रिया गरेका थलहालकै 70 वर्षीय देवलाल राउत पनि उपचार अघि अलिअलि देख्ने आँखाले अहिले बिल्कुल नै नदेख्ने बताएका छन्। उनी जस्तै उनकै छिमेकी कमल हुसेनले पनि सोही शिविरमा मोतीबिन्दुको शल्यक्रिया गराएका रहेछन्। टाढा हेर्दा नदेखिने समस्या भएर शिविरमा जाँच्दा मोतीबिन्दु देखियो भन्दै अपरेसन गरिदिएको हुसेनले बताए। प्रष्ट देखिन्छ भनेर भोलिपल्ट अपरेसन गरिदिए। उनले भने, अहिले त आँखाले केही देख्दैन। शिविरमा गएका स्थानीयका अनुसार शिविरमा आँखा जचाउन आएकालाई कोरियन भाषामा निर्देशन दिइएको थियो भने वितरण गरिएको औषधि पनि कोरियामै बनेको थियो। गरिब भएकै कारण निशुल्क आँखा शिविरमा गएका उनीहरूलाई अर्को वज्रपात परेको हो। एक त पहिले नै उपचारको लागि खर्च थिएन, अब शिविरको लापरवाहीपछि पुनः उपचारका लागि खर्च अभाव छँदैछ। शिविरमा अपरेसन गराएपछि समस्या झन बल्झिएर लहनको सगरमाथा चौधरी आँखा अस्पतालमा जचाउन जाँदा फेरि अपरेसन गर्नुपर्छ र त्यसका लागि 20,000 लाग्ने भएपछि रामझरिया झन पीडामा छिन्। उनले भनिन्, डाक्टरले वैशाख 20 गते आउनु भनेका छन्। 16,000 रुपियाँ खोजखाज पारेको छु। वैशाखसम्म बाँकी जुटाउन सक्छु कि सक्दैन भन्ने थाहा छैन। ट्रस्टले फागुन 13 गतेदेखि 16 गतेसम्म आयोजना गरेको आँखा शिविरमा एकजना डाक्टर र बाँकी विद्यार्थी रहेको पछि मात्रै थाहा भयो। आरटिएन ट्रस्टले निशुल्क आँखा शिविरमा बिरामीहरूको आँखा परीक्षण अघि टाउकोमा हात राखेर प्रभुको प्रार्थना गरेको एक बिरामीले बताए। उनले भने, एकजना विदेशी पुरुषले सबैको टाउकोमा हात राखेर नबुझिने मन्त्र पढ्दै 10-15 मिनटसम्म प्रार्थना गराए। नेपाल नेत्रज्योति सङ्घ सिराहाका अध्यक्ष पदमनारायण चौधरीका अनुसार कुनै पनि स्वास्थ्य शिविरमा प्रशिक्षार्थीको प्रयोग गर्न पाइँदैन। निशुल्क स्वास्थ्य शिविर विशुद्ध सेवा भावले सञ्चालन हुनुपर्छ। उनी भन्छन्, यो पनि सम्बन्धित निकायको अनुमति लिएर दक्ष चिकित्सकहरूबाट मात्र बिरामी जाँच्ने काम हुनुपर्छ। आँखा शिविर आयोजक आरटिएन ट्रस्टका उपाध्यक्ष नरेन्द्र पासवानले शिविर सफलतापूर्वक सम्पन्न भएको बताए। उनले 150 जनाको आँखा जाँच र 77 जनाको अपरेसन उनलाई ट्रस्टको ठूलो सफलताका रूपमा लिए। उनले भने, जहाँसम्म समस्या आएको कुरा छ, डाक्टरले भने जस्तो नगर्ने, आँखा माड्ने, समयमा औषधि नलिनेहरूलाई समस्या भएको हुन सक्छ। यद्यपि यस्तो जानकारी आफूले नपाएको पासवानले बताए। बिरामीको टाउकोमा हात राखेर बोल्ने काम नगरिएको अड्डी पनि कसे।